हेलो गाइज, र हामी भ्लग रनमा सापकोटा फनमा हामी आज पनौरा घुम्न आएका छौँ। र हामी यहाँ किन हो, शनिबारको दिन थोरै रमाइलो आएको छौँ। अनि उता मम्मी र मेरो भाइ उता एकछिन वाक गर्दै हुनुहुन्छ र मेरो बाबाले भिडियो बनाइराख्नु भएको र हजुर हेरिरहन सक्नुहुन्छ।
हाई।
हाम्रो आज राम्रो दिन
हेलो तेरो ल जाऊ बट्टा जाऊ।
आऊ यहाँ पानी तरेर जाने पानी बाबुले चल, बाबुले चल।
आज धेरै रमाइलो भइरह। सायद अब हामी हिँड्ने होला घरतिर, हो नि बाबा? अब हिँडिहाल्ने हामी एकछिन रमाइलो होस्, हाम्रो सब्सक्राइब बढोस् भनेर भ्लग नर्मा सापकोटा फनमा सब्सक्राइब बढोस्, रमाइलो होस् भनेर एकछिन भिडियो बनाएको हो। भिडियो
पहिला हामी आउँदाखेरि झन्डै झन्डै एक वर्ष डेढ वर्ष अगाडि आउँदाखेरि यहाँ पुरै चौर खाली थियो। त्यति बेला हामी यही चौरमा बसेर होइन, बसेर एकछिन बसेर एक घन्टा जति बसेर यहाँको सफा हावापानीमा हामी बसेर एकदम रेस्ट गरेर होइन, माइन्ड फ्रेस भएर अनि गएको ठाउँ अहिले यसरी प्याक भएको छ सबै कुरा। कस्तो राम्रो राम्रो घर बनाएको नि है।
कत्रो ठुलो 1-1.5 वर्षपछि चाहिँ होइन
एकदम ठुला ठुला घर बनेको छ। म कम्तीमा
टाढो
भइसक्यो।
7-8 वर्ष हुँदाखेरि यो चौर पुरा खाली थियो, मलाई विश्वास लागिरहेन। जब मम्मीले भन्नुभयो कि हामी चौर गएको ठाउँमा,
अब म बाइक घुमाएर आउनु छु, त्यहीँ बस ल।
ए ल बाबाले चाहिँ बाइक घुमाएर आउनुहुन्छ र त्यसैले हामी यस्तो त घुम्दै गरौँ न हुन्छ। अझै उता घर अझै बन्दै रहेछ त्यहाँ। ल कति ठुलो ठुलो घर बनिसक्यो, 3-4 वर्षमै यत्रो ठुला ठुला घर बन्नु भनेको त कम होइन नि। म त राम्रो लाग्यो ठाउँ, तर पहिला झन् बढी राम्रो थियो किनभने यहाँ चौरै चौर थियो। बाबाले बाइक घुमाउँदै हुनुहुन्छ, अब म पनि बाइक चढ्छु अनि बाइक चलाएर चलाइ नै हामी आफ्नो घर देखाउँला।
जाम
ल जाउँ है त। म चाहिँ कहाँ हो नि?
अनि तिमी बस, अनि तिमी क्यामेरा भिडियो खिचिरह, अनि उखुबारी उखु के अरे च्याउ किन्नु जाउँला।
आज भिडियो खिच्दै गएर हामी
गाइज हामी उखुबारी जाने, अब च्याउ पनि किनिले उखुबारी उखु खान पाइन्छ होला। बन्दै बन्दै
हामी चाहिँ च्याउ यहाँको पराले च्याउको लागि सिस्ने कृषि उत्पादन फार्मतिर चाहिँ जाँदैछौँ हामी च्याउ किन्नलाई।
यहाँ धेरै नै मान्छे भयो त्यहाँ, त्यसैले हामी एकछिन उहाँ अर्डर गरिसकेर
यहाँ उखु एकदमै प्याक रहेछ, त्यसले गर्दाखेरि हामी यहाँ च्याउ यो यहाँतिर चाहिँ च्याउ उत्पादन छ, पराले च्याउ।
प्याक रहेछ।
त्यो च्याउ कस्तो राम्रो बनाएको छ च्याउ।
च्याउ चाहिँ छ कि छैन?
त्यहाँ घरहरू पनि आछन्, धेरै आएछन्।
च्याउ उत्पादन त्यहाँबाट चाहिँ हामी च्याउ लिएर अनि बल्ल आएर उखु खानेछौँ है।
तर यस्तो गाडी हिँड्ने ठाउँ त यसरी हिँड्दैन।
ल्याउ हातमा साइकल आयो, साइकल आयो, ब्रेक नगर्नु।
अब चाहिँ हामी च्याउ किन्न गइरहौँ। उता हाम्रो उखु खाने ठाउँ थियो, हामी चाहिँ एकछिन आयौँ, यता आयौँ। च्याउ चाहिँ सिधै छ, अब के गर्ने, हाम्रो ब्याड लकै रहेछ।
च्याउ चाहिँ सकिसकेको रहेछ।
यता त्यहाँ उखु खाने ठाउँमा नि मान्छे प्याक भएर हैरान, यहाँनिर च्याउ सिधै छ यार।
ए
भ्लग बनाउने बेला यस्तो ब्याड लक किन हुन्छ?
त्यो पनि हैरान।
छ्या
ल ल
बाबा, हामी त भ्लगर जस्तो होइन बढी।
अब त्यही दिन्छ।
दिदीले के आएर फोटो खिचिरहेको दिदी हेर, दिदी दिदी खै दिदीले भिडियो खिचिरहेको छ हेर, देख्यो
ओ यता वाल्किङ, इभिनिङ वाल्किङ।
त्यहाँ फेरि प्याक भयो,
गाइज हामी त फर्क्यौँ। उखु बार्ने उखु खाने भनेको त त्यहाँ बढ्ने प्याक रहेछ, त्यही भएर साँझ नि भयो, ढिलो नि भयो, हामी आइगयौँ।
साँझ भइहाल्यो। अब
अब हामी सिधै घर जान्छौँ, सायद भोलि पर्सितिर खान्छौँ होला।
भोलि दिउँसो घाम लागेको बेला आएर उखुको रसमा पुदिना मिसाएर आइस राखेर चिसो बनाएर
हजुर हजुर
एकदमै
खान्छौँ नि।
स्वास्थ्यको लागि लाभदायक पनि हुन्छ उखुको जुस।
हजुर
भोलि आउने है हामी है।
हुन्छ। ल गाइज, अब चाहिँ हाम्रो प्लान फेल भयो, के चाहिँ गर्नु। अनि अब उखुको जुस हामी अब खाम्ला नि टाइम आएपछि।
अब हामी निस्किँदैछौँ। अब साँझ पनि भइसकेको छ, सायद क्यामेरामा त्यति राम्रो पनि नभइसक्यो होइन, हामी क्यामेरा पनि बन्द गर्दैछौँ।
ल अब घरतिर भेटौँ ल। ल गाइज हामी चाहिँ अहिले घर पुगिसक्यौँ। हाम्रो चाहिँ के भयो भने उखुबारीमा धेरै प्याक भएर हामी घर आइगयौँ। ल हामी चाहिँ घर आइसक्यौँ। बाबा चाहिँ बाइक राख्दै हुनुहुन्छ। हाम्रो घर यति ठुलो छ। ओके ठिक छ, केही छैन। मम्मीले ढोकामा कुरा राख्नु। र हामीले के भएको थियो भने हामी सुपर मार्केट पनि गएको थियौँ र किटक्याट र यसो एउटा मेरो मतलब बिस्कुट किनेर ल्याएँ। मतलब मैले यहाँलाई किटक्याट खाएको देखाउनु मन थियो, तर भाइले मेरो फेरि माग्छ अहिलेसम्म राख्यो भने मतलब छोड्दैन यो कुरालाई। र अब हामी चाहिँ घरभित्र पुगिसक्यौँ। ल यसै साथ मेरो यानि कि भ्लग नम्र सापकोटा फनको भिडियो एन्ड गर्न गइरहेको छु। I hope you enjoy this video. Bye. अब अर्को भिडियोमा भेटौँला। किन रोइरहेको? अब अर्को भिडियो भेटौँला। ल बाबा बाई भन्नु त आफ्नो भ्युजरहरूलाई, भ्युवरलाई बाई। देखाएन। ल मम बाई भन्नु, सब्सक्राइब गरिदिनु होला र यो च्यानलले एउटा सब्सक्राइब पनि हानिदिनु होला है। ल बाई।